अहिले त साथीहरू काभ्रेमा आएर काभ्रे सोल्टी त ननाची भएन है। स्पटमा त्यही तपाईँहरू पनि त्यहाँ जान सक्नुहुन्छ, चिल्याक्स गर्न सक्नुहुन्छ है। तर त्यो ठाउँ चाहिँ एकदमै भिरालो छ, त्यहाँ जाने बेला चाहिँ चिप्लेर लड्नु होला है। त्यो चाहिँ यसो विचार गर्नुहोस् तपाईँहरूले है। टावर चाहिँ हेर्न ग्रुप ए हाम्रो भन्छ पुरा बच्चा बोकेर जस्तो आइरहेछ। यहाँ नि कपालहरू बस्ने चिल्याक्स केटाहरू है, ह्याङआउटमा बस्ने चिल हान्नलाई हुन्छ है। फेरि त्यहाँबाट खस्यो भने चाहिँ चैलो मेन त यहाँ अब त्यही स्टोनरहरूलाई चाहिँ दामी हुन्छ है। ल है त साथीहरू, मनोज भाइ र भान्जा चाहिँ टक्क लाएर काम गरिरहेछ है। म चाहिँ धेरै खिच्दिनँ किन भन्दाखेरि भाइको कन्टेन्ट हो है। म त गुवाम कि गुवाम खान मात्र आएको।
अबे साले।
अनि माछा चाहिँ पाकिसकेको छ है, त्यही हो। अब टक्क लाएर भाइले राख्दै म चाहिँ यसरी खान्छु, किन भन्दाखेरि चाहिँ मलाई ओइल हुँदैन, भाइले धेरै ओइल राखेर बनाउँछ है केटा।
खै कतिको निक्लिँदैछ।
वा निस्किन्छ नि यो त, अर्को नि न्यापकिन चाहियो कि फेरि भान्जा, त्यो न्यापकिन ल्याउ न।
अमेरिका फेरि इराक छोडेर यतातिर आउला है दाइ।
तर बवाल छ है, काँडाहरू चाहिँ केलाएर खानु होला। माछा खाने बेला सबसे ध्यान चाहिँ काँडामा दिनु होला है, बवाल छ ल।
ट्याक्क टावर छ होइन दाइ, पाकिरहेछ उता सिन ट्याक्क यता काभ्रे हेर्दै ट्या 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 ट्या
हाम्रो साथीहरू माछा र च्याउ चाहिँ खानु हुँदैन भन्थ्यो है। अब ठ्याक्क भाइलाई भनेको, भाइले मर्छ कि मर्दैन चेक गरिदिउँ भन्छ मनोज भाइ।
ट्याउ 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 ट्याउ।
फेरि मरिहाल्यो भने त ट्याउ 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 नै हुन्छ फेरि है।
भ्लग लास्ट भ्लग हुन्छ, केटाहरूले एडिट गर्छ हालिदिन्छ भाइरल।
त्यही हो
अबे साले।
कतिकै आइपुगिसकेको छ, माटो तेलै तेल पठाउने हो आज।
है।
माछाबाट निकाल्दै दाइल निकाल्नुहुन्छ। वा
माछा नि च्याउ नि माछा जस्तै छ यार।
खाइदिउँ ब्रो, त्यसैबाट खाइदिउँ।
काजी चाहिँ
मामा गर्मी भयो क्या हो?
एकदम गर्मी यार, यस्तो गर्मी के होइन, यस्तो हाइटमै यस्तो गर्मी छ, तल सागोमा कस्तो होला है साथीहरू। यहाँ यो लुगाफुगा त यहाँ पसिनै पसिना देख्न सक्नुहुन्छ है यहाँ।
त्यहाँ दाइले आँप ल्याइदियो
आँप खानुहोस् भाइ, आँप।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
होइन,
यो झन् गर्मी हो क्या फेरि यार।
फेरि गर्मी चिज ल्याइदिएर ल।
त्यो एक्सट्रिम ल्यायो, एक्सट्रिम एक्सट्रिम
एक्सट्रिम
त्यहाँ छ है
खै
ट्या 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 ट्या
हाम्रो चाहिँ फेरि।
खै
ल जान।
ल मोबाइल झर्तिर आइफोन झर्तिर है फेरि।
झर्दिरहेको क्या फेरि।
Sorry,
Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु है। त्यही हो, अहिले चाहिँ टक्क लाएर the romaine safe NP हाम्रो मनोज भाइले चाहिँ कलर ल्याएछ। दाइ जाउँ, फ्री हो कि के हो, कहाँ हो के हो भनेर भने, फ्री नै हो 2 बजीसम्म भनेर भने। ल दाइ जाउँ माथि डाँडातिर भनेर भन्छ भाइ। फेरि कहाँ नि भनेको माछा पोलेर खानु जाने अरे है। अब फेरि नजाउँ भने नि कसरी नजाउँ है, भाइहरूले दुई तिनचोटि बोलाइसक्यो, फेरि मा दाइले भाउ खाला भन्ला, फेरि हामीले बोलायो भाइ जहिले आइरहेको हुन्छ है, त्यही भएर अलिक झ्याउ हुन्छ। त्यही भएर चाहिँ म जान्छु भाइसँग है। अब भाइ चाहिँ माछा किन्ने आउँदैछ भन्दैछ, हामी चाहिँ माछा पसलमा भेटौँला। अब त्यही हो, आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज। हामी ट्याक्क लाएर निस्किसकेका छौँ है। मनोज भाइ चाहिँ आइसकेको रहेछ हाम्रो विनय भाइको पसलमा है। माछा चाहिँ त्यहीँ लिने गर्छौँ हामी चाहिँ प्रायः सधैँ। भाइ चाहिँ फेरि पुरा ट्रेकिङ जान लागेको जसरी हिँड्छ कि, टक्क लाएर टक्क लाएर।
दुईजना मात्र हो, दुईजना मात्र हो।
दुईजना मात्र हो नि। के छ भाइ, ठिक छ?
ठिक छ भाइ, त्यसो भए हामी उहाँ जाउँ नि त लाइब्रेरी हुन्न, पानी पर्ला जस्तो कार्तिकेयको
कहाँ कहाँको लागि हो? ल हुन्छ, ल
पानी पर्ला जस्तो नि त उता जाँदा लाइब्रेरी नेरी बसौँ होइन, पानी पऱ्यो भने त्यहीँ लाइब्रेरीतिर
ल ल ल ल ओके। ल ओके छ त भाइ, जाउँ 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 ल।
जाने है दाइ।
ल चाबी नै के हो, बाइकमा चाबी राखेर फेरि हातमा नि चाबी लिएर आउने भाइ यार।
यो ट्राफिकले एउटा निकाल्यो भने अर्को हो क्या यो।
भाइले फेरि दिइहाल्छ है बेला बेलामा। र चाबी अलरेडी त्यहीँ रहेछ, भाइ फेरि गोजीबाट झिकेर एक्स्ट्रा दुईवटा हरायो भने त बिजोग हुन्छ नि त भाइ।
दुईटा लिएर आएपछि थाहै भयो।
अहिले त साथीहरू हाम्रो मनोज भाइ चाहिँ आउँदैछ है पछाडि, म चाहिँ अब अलिकति अगाडि छु है। अब किन भन्दाखेरि यहाँ एकजना भाइहरू चाहिँ बटुलेर लानुपर्ने भयो है, दुईजना मात्र भयो भने झ्याउ हुन्छ नि त होइन। त साथीहरू हामी चाहिँ टक्क लाएर भान्जालाई बोकेर ट्याक्क लाएर हिँडिसक्यो है। अब त्यही हो, घाम चर्केकोले फेरि ज्याकेट चाहिँ यसरी लगाइयो है, किन भन्दाखेरि अब डढिन्छ साथीहरू, के गर्नु, आफू त गोरो मान्छे पऱ्यो है, कालो होला भन्ने पिर
ओके
त्यही हो है। मनोज भाइ चाहिँ हाम्रो पछाडि पछाडि छन्।
त्यही गइदियो हुन्न दाइ?
हुन्छ भाइ हुन्छ, ल सर्ट लाएर भाइ चाहिँ पुरा ट्रेकिङ जान लास्ट देख्दैन त, ट्याक्क लाएर देख्छ नि। ए के छ विश्व भाइ, सातो उड्यो कि क्या हो?
कहाँ जानु लाग्यो?
हामी घुमघाम माछा खान, माछा खान।
माछा खान?
अँ त्यहाँ भाइ गइसक्यो, खोइ कस्तो माछा खान खान।
कस्तो माछा? माछा मार्न जान आँटेको? खान?
अँ ल गयो भाइ, पछि भेटौँला।
मेरो साटो नि खानु दाइ।
ल भाइ ल है,
उमालेको चाहिन्छ।
ल ल ल। साथीहरू हामी जाने चाहिँ फेरि अस्तिकै बाटो हो है, त्यही भएर यहाँ धेरै नखिचौँ होला। अब फेरि एउटै बाटो हजारचोटि राख्न मजा आउँदैन कि, मलाई नि मजा आउँदैन, तपाईँहरूलाई नि मजा आउँदैन है। यो सिधै बाटो गयो भने चाहिँ त्यही हो, कार्तिके पुग्छ है, कार्तिकेबाट नगरकोट पुग्छ। हामी चाहिँ कार्तिकेबाट त्यहाँ जङ्गलभित्र छिर्छौँ है। अब त्यहीँतिर भेटौँला एकैचोटि। ल है त साथीहरू, हाम्रो चाहिँ के प्लान भयो भन्दाखेरि अब माथि डाँडामा गएर हेर्छौँ है। माथि डाँडामा पानी पर्या रहेछ, बादल बादल रहेछ भने चाहिँ हामी यहाँबाट भित्र बस्ने ठाउँ छ लाइब्रेरी है, मेडिटेसन गर्ने ठाउँ। अब एकचोटि हामी माथि गएर हेर्छौँ है। माथि गएर पानी पर्ला छैन भने चाहिँ नयाँ स्पोट उतै जान्छौँ है। पानी त पर्ला जस्तो के हो के हो, यता खाली छ, यता पानी त पर्छ क्या हो भाइ, पानी त पर्छ क्या हो
बादल त यतैबाट आऊ। ए
है। हामी चाहिँ अस्ति यहीँ आएको हो कार्तिकेमा है, सधैँ एउटै भ्लग भइरहेछ हाम्रो है। अस्ति चाहिँ हामी उ त्यो कालो ट्याङ्की देखेको घरमा बसेको थिएँ है, त्यो हाम्रो रिफ्रेसमेन्ट रिसोर्टमा। त्यहाँ चाहिँ राम्रो छ कि, किन भन्दाखेरि त्यहाँ ब्रोइलर कुखुरा पनि दिँदैन, जति मगाए गिरिराज काटेर कुखुरै काटेर चाहिँ खुवाउनुहुन्छ। हामी चाहिँ यो डाँडाभन्दा माथिपट्टि जान्छौँ है, नालडुम चोकमा। अब हो पानी नपरोस् है, अब हामी चाहिँ त्यहीँ हिँड्छौँ।
यतै हान्ने, यतै यतै हान्ने होला।
म जाउँ,
ए बाबाले बाबा
गिद्ध जस्तो छ त यार चल्ला नि है। ल हामी चाहिँ यताबाट सिधै माथि जाने भयो है। नयाँ स्पटमा त्यही तपाईँहरू पनि त्यहाँ जान सक्नुहुन्छ, चिल्याक्स गर्न सक्नुहुन्छ है। तर त्यो ठाउँ चाहिँ एकदमै भिरालो छ, त्यहाँ जाने बेला चाहिँ चिप्लेर लड्नु होला है, त्यो चाहिँ यसो विचार गर्नुहोस् तपाईँहरूले है। ल है त साथीहरू, हामी चाहिँ चिसो मौसम है, यहाँबाट ट्यास छ नगरकोट, दामी छ फुलहरू पनि है, जङ्गली फुलहरू। यताबाट चाहिँ ट्रेकिङ हो, यहाँबाट हिँड्ने हो है, सर्लक्क लाएर यताबाट चाहिँ हो क्यारे, त्यहाँबाट जान्छ। भाइको ब्याग चाहिँ हामीले बोकेका छौँ है, किन भन्दाखेरि ब्याग एकदम गह्रौँको छ, भाइलाई धेरै दुःख दिनु हुँदैन नि त, त्यही भएर हामीले बोकेका छौँ। हाम्रो बाइकले बोकेको छ, हामीले नि होइन, होइन भान्जा? यहाँ चाहिँ बाबा चिसो छ, भान्जाले ज्याकेट लाएर आउँछु मामा गर्थ्यो, भान्जा टी सर्टमै चाहिँ फर्किहाल्थ्यो भनेको चिसो ठाउँमा हुने भयो। अब भान्जालाई रुगा लगायो भने फेरि भान्जी बुहारीले मलाई लगाएट ला भन्ने पिर थिए होइन। अब यस्तै हो, अब मामाहरूले बिहे गरेको छैन, भान्जाले बिहे गरिदिन्छ, त्यस्तै तनाव भइदिने कि। अनि अब हामी यहाँबाट चाहिँ लेफ्ट जान्छ है, ऊ देखिसक्नु भएको छ। यहाँ चाहिँ म नि पहिला गइसकेको छु। यहाँ चाहिँ यस्तो भिरालो छ कि होइन, अब त्यहाँ सुसाइड गर्न चाहिँ नआउनु होला है फेरि। त्यहाँबाट एक सर्ट हाम फाल्यो भने चाहिँ चैतै हो मान्छे है, डेन्जरै हो, बवाल छ त्यो ठाउँ चाहिँ है। यो चाहिँ काभ्रे हो है साथीहरू, त्यहाँ माथि बाटोबाट त्यसि यता काभ्रे पुग्छ है। यो चाहिँ काभ्रे नालुङ देवपुर, नालुम हो नालुम, डुम डुम आएको बुम चिल्लाएको आएको डुङ डुङ खान्छु सब तैँले मेरो गोली छिस छिस। र लगभग लगभग हामी पुगिसक्यो भन्ने नि हुन्छ है। यहाँबाट एक लट माथि पुगिसकेपछि त्यहाँ लाएर पुग्छ, अलिकति मात्र माथि हो, धेरै माथि नै होइन यहाँबाट है साथीहरू। हामी त डाङडुङ जे छ त्यति हाल्ने हो। ओ my gosh, oh my gosh, oh my gosh भइदियो अनि ओ my गस। अब यहीँ हो हामी ट्याक्क पुग्यो है। यो टावरको मुनि नै यो एमसिसीको भन्छ, तर यो एमसिसी चाहिँ होइन कि अप्पर तामाकोसीको मान्छेहरू नबुझे हो है। एमसिसी प्रोजेक्ट भनेर भन्छ, त्यो चाहिँ होइन, सबैले भन्ने गरेकोले मैले पनि त्यही भने हो। यहाँबाट चाहिँ डेन्जरै छ कि, यहाँबाट म्याच खस्यो भने चाहिँ चैधै केटा हो फेरि। यहाँबाट भने चाहिँ फिलिट खुलुट। ल यो त कत्रो ठुलो छ ल, देख्न सक्नुहुन्छ है, बवालै ठुलो छ। ल भाइले त उकालिदिएर यार, हाम्रो त उक्लिँदैन त होइन, उक्लिनु त उक्लिन्छ, दुईजना चाहिँ उक्लिँदैन। बाइक जान्छ भाइ, बाइक जान्छ। त्यही भान्जाले राहत ल्यायो भने चाहिँ उड्ला भनेर है साथीहरू। ल यताबाट चाहिँ यस्तो भ्यू छ, ऊ चिल्लाई यहीँ छ है। यो टावर चाहिँ हेर्न रूप ए हाम्रो भान्जा पुरा बच्चा बोकेर आएको जस्तो आइरहेछ फेरि है। अब यही हो, अब हाम्रो मनोज भाइको सुट चाहिँ यतै गर्छौँ है।
हामी चाहिँ कहाँ हान्छौँ दाइ सुट?
अँ है ल त्यहाँ खतरा देखिँदो रहेछ त यहाँबाट त। ल
देखिन्छ नि यहाँ त्यो पानी परेको बेला बादल यहाँ मुनि हुन्छ क्या दाइ, यसरी हामी यहाँ माथि हुन्छ, बादल सबै मुनि।
अँ ऊ जमानामा त्यहाँ चाहिँ ऊ भएको थियो है साथीहरू, त्यो पहिरो गएर पुर्यायो भनेको चाहिँ त्यहाँ हो, धेरै जलमल्ल भएको थियो। ल
ऊ अहिले पनि देखिरहेको हाम्रो इन्द्रावती।
अँ ल अनि आजको चाहिँ के छ मनोज भाइ हाम्रो कन्टेन्ट?
आजको त तावा फिस
अँ ग्रिल फिस है।
ग्रिल भन्छ अरूले, अमेरिकनहरूले ग्रिल भन्छ, अब हाम्रो तावा बनाउने भएछ।
अँ यहाँबाट हाम फाल्यो भने चाहिँ फेरि
समझ रहे हो? समझ रहे हो आप?
ल है त साथीहरू, अहिले चाहिँ त्यहाँको लाएर म तल आएँ है। हर्क साम्पाङ आउँदैछ यता चाहिँ हाम्रो the roaming safe fit Harka Sampang है, त्यहाँको लाएर।
श्रमबार हो आज, श्रमबार,
अँ आज सोमबार हो र होइन नि?
श्रमबार भन्दै
अँ त्यही भने फेरि म सोमबार चाहिँ मासु सासु रक्सी केही खाँदिनँ है। हाम्रो भान्जा नि हो हर्क साम्पाङ है, अब त्यहाँ जानु पऱ्यो भान्जा हर्क साम्पाङलाई।
जानु पर्यो।
अनि यता एउटा नि दामी छ है, यहाँ नि कपालहरू बस्ने चिल्याक्स केटाहरू है, ह्याङआउटमा बस्ने चिल हान्नलाई हुन्छ है। फेरि त्यहाँबाट खस्यो भने चाहिँ चैलो मेन त यहाँ अब त्यही स्टोनरहरूलाई चाहिँ दामी हुन्छ है। एमसिसी भनेर भन्छ, एमसिसी चाहिँ होइन, अप्पर तामाकोसी भन्छ यसलाई है। अनि त्यही हो, विकास हुन विनाश भइ नै हाल्छ है। अब घामले चाहिँ डढ्यो, भाले चाहिँ त्यहाँ तलबाट ढुङ्गा लिएर आयो क्या आम्मामा है। ओहो गाह्रो भयो ल, अहिले एकछिन रोक्छु ल।
झन्डै हात हालेँ मैले।
भान्जा के गाह्रो भयो? कति गाह्रो भयो?
धेरै।
अनि मन छैन नि
म कुरा नगरौँ, ट्याक्कै यहाँ फोक्सो अघि निस्किया रहेछ कि
हो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
कोचेको।
भान्जाको त आन्द्राभरि निस्केर फेरि कोच्यायो क्या हो। भान्जा
ल अब हाम्रो ब्यागबाट के के निक्लिन्छ दाइ? त्यो तपाईँले खिच्नुपर्ने हुन्छ, उतै जाउँ होइन,
एकछिन है, अय्या मासला। ल हाम्रो भाइको चाहिँ हामी आज अब रिल्समा लाग्ने सामान के के छ तपाईँहरू देखाइदिउँला है। भाइले चाहिँ माया धेरै दौडिन्छ यार होइन, गाह्रो छ एउटा 30-25 सेकेन्डको भिडियोको लागि
गाह्रो छ। तालबाट 11 सेकेन्ड 12 सेकेन्ड।
कति दुःख गरे हुन्छ। अनि म चाहिँ प्रायः आउँदैन थिएँ, भाइ फेरि मटन पार्टी पऱ्यो है, अनि म चाहिँ मटन सटन खासै खाँदिनँ। अनि भाइले चाहिँ माछा भयो भने चाहिँ दाइ आउँछ भनेर सोचे होला है, पहिला नि बोलाउनु त बोलाएको थिएँ, धेरै भयो है, तर नआएको। ल अब चाहिँ के के निस्किन्छ हेरौँ।
यो चक्कु भयो भाइ, मलाई नकाट ल,
यहाँ चाहिँ भयो चक्कु त फेरि ऱ्याक हुन्छ नि त है।
नकाटो ल ल,
हस् हस्, यहाँभित्र हाम्रो सब मसला यहीँ छ दाइ।
यो चक्कुले काटिराख्ला। भाइको र मेरो एउटा छ कि, अनि भाइले रिसिप लिएर छ्वास हान्यो नि त।
Are you comedy me?
होइन?
ल तेल हो दाइ त्यो।
ल के हो?
ल
ए दाउरा साउरा नि बोकेर हिँडेर रहेछ त।
दाउरा ल्याएको छ नि अब अहिले बर्खामा।
दाउरा खुकुरी के हो?
यो चाहिँ हाम्रो चुलो हो दाइ, चुलो ट्याक्क बनाउनु परेन होइन, रेडिमेड छ। इनकेस ढुङ्गा नभए ठाउँमा पुग्यो भने त ल सामान यहाँ छ, ढ्याक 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 हाल्यो, ढ्याक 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 हुन्छ त्यसपछि।
सही हो ल। ड्याक ड्याक
ल
है।
अब अलिअलि भाँडाकुँडीहरू
ल यो चाहिँ सो देखाउनको लागि, मसला कुट्नको लागि होइन, सामान हाल्नलाई त्यो भयो।
ए मसला कुट्नको लागि
त्यो चाहिँ सबै दाउरा हो।
होइन छ, यो मेरो पर्सनलको लागि भइहाल्यो।
यो हाम्रो ट्राइपड भयो है।
कहिलेकाहीँ सोलो आउँदाखेरि हो अचानक हामीसँग यस्तो छ, अहिले यसलाई धोइ पखाली गर्नुपर्ने छ है, पिठोहरू लागेको छ।
होइन, सही हो ल।
बाँकी हामीसँग आज फिस हामी तावा फिस बनाउने छ, नयाँ होइन पुरानै हो, होइन धेरै युज भइसक्यो।
नयाँ तावा रहेछ त फेरि हो, फर्स्ट टाइम युज गर्नु जस्तो त हो। ए
अब यहाँ दाउरा साउरा काट्नुपर्ने हुन्छ है होइन।
ए भाइ पैसा। ल है त साथीहरू है, अर्को ब्यागबाट चाहिँ सामान के के आउँदैछ भन्दाखेरि यो हाम्रो डल्ले च्याउ भयो है।
टन्नै निस्किसकेको छ। यो चाहिँ घरको लागि हो।
ओके, त्यो डल्ले च्याउ भयो है, त्यो आँप साँप कागती सागती भयो होइन, लसुन प्लेट है।
प्लेट पनि भयो त,
ल है त साथीहरू, हाम्रो भान्जा चाहिँ पुरा लसुन छ्यास गर्दैछ। हाम्रो मनोज भाइ चाहिँ अदुवा है, म चाहिँ खिचिरहेको छु है दुईजनाको ट्यास लाएर।
लसुन अदुवा पनि आइसकेको छ है। ल सबै हालिदिने क्या
ए कस्तो यार तिमीहरू त जोडी जस्तो देखिरहेको, खै यहाँ हेर त दुवैजना।
लसुन अरू पनि चाहिन्छ, दाइले हाल्नु होला।
ल है त साथीहरू, मनोज भाइ र भान्जा चाहिँ टक्क लाएर काम गरिरहेको छ है। म चाहिँ धेरै खिच्दिनँ किन भन्दाखेरि भाइको कन्टेन्ट हो है, म त गुवाम कि गुवाम खान मात्र आएको,
अबे साले।
त्यही हो कन्टेन्ट पनि मलाई नि भयो भाइलाई नि भयो, त्यही भएर म भाइको चाहिँ धेरै खिच्नु हुँदैन काम गरेको है, त्यही भएर चाहिँ हो। अब भाइको रिल्समा गएर हेर्नु होला, the roaming chef NP छ है, अनि फेसबुकमा चाहिँ मनोज दङ्गालै छ, अनि टिकटक, इन्स्टाग्राम, अनि के अरे युट्युब, त्यसमा चाहिँ the roaming chef छ, गएर सपोर्ट गरिदिनु होला है। भाइले चाहिँ धेरै दुःख गरेको छ है, बवाल पैसा नि धेरै खर्च हुन्छ कि, हेर्दा मात्रै यो यस्तो यस्तो लाग्ने है। लगभग लगभग मेरो विचारमा भाइको यताउता सामान गर्ने, यो बनाउने, ट्राभलिङ यताउता गऱ्यो भने चाहिँ माया भाइको घटीमा चाहिँ गयो होला 10 जति गयो होला यार। किन भन्दाखेरि बाइक पनि ल्याएको थियो है, त्यसैको लागि बाइक पनि ल्यायो, बाइककै 5 गयो, क्यामेरा ल्याएको छ यताउता, अब भाइले पठाइदियो उसको, त्यो पनि अब किने जस्तै हो क्या, भाइले पठाइदियो नि। गएर एकचोटि चेक हानिदिनु भाइकोमा है, the roaming chef NP हेर्दै बस्नु होला है त गाइज।
हाम्रो मामाहरू चाहिँ यहाँ होइन, अब यसो त्यहाँ फोटो अलिकति दाइको भ्लग राम्रो हुनलाई भ्यू निकालिरहेको छ, त्यही हो। अनि यतापट्टि छ होइन, दामी छ ठाउँ चाहिँ है।
दाइको ब्लगर दाइको
ल त्यहाँ भ्यू पनि दामी छ यहाँ है। यसो पकाएर खाने आउने भए चाहिँ दामी हुन्छ होइन। अब यो मामाहरू यहाँ यसो हाम्रो।
बाइक यहाँ है, अलि अलि माथिबाट
हुन्छ ठिक छ।
हो ल, उ त्यो मलाई त भाइ ए यतिकै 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 है, हो ल हो ल, अब हालिदेऊ ल।
यो पुच्छरलाई यता राखौँ है त।
हुन्छ हुन्छ, जे गरे नि हुन्छ, राख न।
ल
पह अर्को क्लिप पख है, पह पह पह, रेडी 1 2 3 गो हाल। साथीहरू है, यस्तो गर्मी भयो कि मासाला मुख धोएको जस्तो पसिना आउने रहेछ है।
बबाल बबाल। मेरो के छ?
छैन नि तिम्रो खासै, अलिअलि मात्र आइरहेछ कि, खासै छैन कि।
छैन पसिना बबाल आयो। ल
मेरो चाहिँ बाबाल आयो, भान्जाको चाहिँ आएको छैन है।
उता पाक्दैछ।
उता चाहिँ पाक्दैछ है, हामी चाहिँ त्यहाँ छोडेर आयो, किन भन्दाखेरि उल्कै गाह्रो भयो कि। त्यही हो, अब भाइको कन्टेन्ट हेर्नु चाहिँ सहिलो छ होइन, अब त्यही हो, बनाउन ठाउँमा आउन चाहिँ लास्टै गाह्रो छ, देखिसक्नु भएको छ तपाईँहरूले होइन।
लोकेसन चुज गर्ने गाह्रो मेन।
त्यही हो, लोकेसनको लागि हाम्रो भ्लग हेर्नु पऱ्यो नि होइन केटा। ल है त साथीहरू, हाम्रो माछा चाहिँ यस्तो हुँदैछ है, ल दामी हुँदैछ है।
माछा चाहिँ हुँदैछ बिस्तारी, स्लो कुक हुँदैछ।
अनि त्यही हो, ग्याम ग्याम है, त्यही हो।
मेलम्ची हेर्दै माछा खाँदै
अब ब्याक डेकोरेसन देख्न सक्नुहुन्छ है तपाईँहरूले। अनि भाइकोमा चाहिँ तेल अलि बेसी नै हुन्छ कि जहिले पनि एभ्रिडे है। मैले भाइलाई चाहिँ दाइ कति तेल हाल्ने भनेर भन्दै थिएँ, भाइ तिमीलाई जति हाल्ने हाल, मैले निचार्ने सामान ल्याएको छु भने न्यापकिन लिएर आएको छु कि। भाइकोमा बढी नै तेल हुन्छ जहिले पनि है, त्यही भएर
होइन पाक्नुपर्छ। म फेरि हल्का ओइली हल्का
तेल चाहिँ अलिक कम खाने गरेर, किन भन्दाखेरि भाइको फेस पनि धेरै ओइली भएर डन्डीफोर आउला जस्तो भइसक्यो। अब फेरि अहिले भाइरल पनि छ नि त, अनि केटीहरू पनि यसो हेर्छ भाइलाई है, अलि ह्यान्डसम होस् भनेर फेसमा चाहिँ मुख धो भनेर ढोको छैन भाइले अझै है।
अझै अझै छैन। हाम्रो त्यो लुगा धुने साबुन डल्लो धोइदिने हो नि, बाल छ
धन्न भाइले लुगा धुने साबुनले धुने रहेछ, म त केही धुँदिनँ, पानी राख्छु दुई तिनचोटि वा गर्छु, रुमालले पुछ्यो ताप है। ल माछा चाहिँ दामी हुँदैछ, ल देखिसक्नुहुन्छ है।
माछा पाकिरहेछ है। ल साथी हो, ए
ल है ल्याम ल्याम, ल ल है, ल ल ल ल ल।
ल्याममा हान्ने हो ल।
हाम्रो भान्जा चाहिँ त्यहाँ चट्ट लाएर त्यहाँ लसुन केलाउँदैछ।
लसुनहरू केलाउँदैछ,
मामा गर्मी भयो क्या हो?
एकदम गर्मी यार, यस्तो गर्मी के होइन, यस्तो हाइटमै यस्तो गर्मी छ, तल सागोमा कस्तो होला है साथीहरू। यहाँ यो लुगाफुगा त यहाँ पसिनै पसिना देख्न सक्नुहुन्छ है यहाँ।
त्यहाँ दाइले आँप ल्याइदियो
आँप खानुहोस् भाइ, आँप
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
होइन,
यो झन् गर्मी हो क्या फेरि यार।
फेरि गर्मी चिज ल्याइदिएर ल।
त्यो एक्सट्रिम ल्यायो, एक्सट्रिम एक्सट्रिम
एक्सट्रिम
त्यहाँ छ है हाम्रो चाहिँ फेरि।
है, है तेल आइफोन झर्दिरहेको क्या फेरि।
ल म झर्तिर आइफोन झर्तिर है फेरि।
सरी,
है त साथीहरू है, भाइको चाहिँ म अलिअलि हेल्प गरिरहेको छु खिच्नलाई। अनि माछा चाहिँ पाकिसकेको छ है, त्यही हो। अब तर्क लाएर भाइले राख्दैछ।
यो तेल एकछिन निकालेर राख्दिउँ नि त साइडमा होइन,
अहिले ननिकाल्नु, त्यो
अहिले पछि निकाल्नु सिधै
सिधै पछि निकालौँला के भएर।
यहाँबाट सिधै हालिदिउँ क्या यसरी।
साथीहरू हाम्रो भाइको चाहिँ यो यस्तो छ है, यस ठाउँमा यो चाहिँ आँप हाम्रो है,
पानी ऊ त्यो उसमा छ कि अर्को बोतल, ऊ यो युज गर्दा नि हुन्छ ब्रो।
दामी। अब माछा खाने भाइको चाहिँ सकै काम होइन, ट्याक्क लाएर अब माछा खाने।
अब माछा हामी खाँदैछौँ।
अब भान्जाको काम छ यहाँ च्याउ
च्याउ बन्दैछ फेरि, डल्ले च्याउ।
दाईलाई त फेरि ओइल बढी हुन्छ, दाईको हल्का हेल्थको प्रब्लमले गर्दा,
कति रीति हुन्छ बाबा बाबा छ नि
नत्र त पहिला त्यति खानुहुन्छ
केही हुँदैन, ऊ निचार्ने हो, ल्याम कि ल्याम हान्ने हो।
दाई। ल यहाँ भ्यू सहितको हान्नु होला दाई। ऊ यहाँ ट्राइपोडमा राख्नु मिल्छ कि मिल्दैन? न तिनजना बसेर ट्याक्क हान्नु।
त्यो म चाहिँ यसरी खान्छु, किन भन्दाखेरि चाहिँ मलाई ओइल हुँदैन, भाइले धेरै ओइल राखेर बनाउँछ है केटा हो, वा निस्किन्छ नि।
खै कतिको निक्लिने रहेछ।
यो त अर्को नि न्यापकिन चाहियो कि फेरि भान्जा, त्यो न्यापकिन ल्याउ न।
अमेरिका फेरि इराक छोडेर यतातिर आउला है दाइ
बात तो सही है।
तेलको खोजीमा।
त्यही भने तेल खाने भेटिया छ अरे तर है। भान्जा लिउ न तिमी,
र भ्यू चाहिँ एकदम सेक्सी सेक्सी देखिरहेछ।
लिउ लिउ ल।
यो भनेको चाहिँ हाम्रो इन्द्रावती नदीको चाहिँ बगर देखिरह हो।
आम्मामा तेल त माया दह्रो निकाल्ने रहेछ यार मनोज भाइले। दुईवटा न्यापकिन पुरै भिज्यो यार, त्यो न्यापकिन चौबर पचबर राखेको छ हेर्नु है। त्यही भएर मलाई मनोज भाइसँग आउन चाहिँ अलिक डर लाग्छ कि है। ल्याममा लाएर निचार्यो है, यसरी खान दामी रहेछ ल। मलाई चाहिँ धेरै डिप फ्राई भयो भने थाहा, तर डिप फ्राई चाहिँ भएको छैन रहेछ, तर बवाल छ है। काँडाहरू चाहिँ केलाएर खानु होला, माछा खाने बेला सबसे ध्यान चाहिँ काँडामा दिनु होला है, बवाल छ ल।
ट्याक्क टावर छ होइन है, पाकिरहेछ उता सिन ट्याक्क यता काभ्रे हेर्दै ट्या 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 म त हाने मैले
हाम्रो है हाम्रो भान्जा चाहिँ फेरि डेन्जर कागती निचारेर पुरा माछा फेरि जीवितै होला नि भान्जा, कागती डेन्जर निचारेर होइन।
होइन, स्पेसल
स्पेसल हाम्रो मनोज भाइको कुकिङ कस्तो त,
दामी छ है, एकदम मिठो कागती हालेपछि त
झन् मिठो बवाल छ है।
थुक्दिनँ फेरि।
त साथीहरू अब काभ्रेमा आएर काभ्रे सोल्टी त नाच्नै पर्ने हुन्छ है। ल चियर्स मनोज भाइ।
अघि नै पस्नु एकछिन यहाँदेखि फेरि गरौँ फेरि।
है त साथीहरू काभ्रेमा आएर काभ्रे सोल्टी त ननाची भएन है। काभ्रे सोल्टी डान्स है यो चाहिँ, काभ्रेमा आएर है, यस्तै हो। त्यही आज चाहिँ बवाल भयो। माछा फ्राई पाक्दैछ यता, सबै पाक्दैछ है। हाम्रो भान्जा चाहिँ बिहान सिन छ है, हाम्रो भान्जा ल है, म्यान अफ the म्याच है, दुईजना चाहिँ म्यान अफ the match है।
म जुठो हाल्नु दाइ,
अब म चाहिँ अब खाने जस्तो मात्र भयो।
प्रोग्राम सफल भयो।
अब यही हो, अब हामी एकछिन यहीँ रोकिन्छौँ है त साथीहरू। साथीहरू माछा र च्याउ चाहिँ खानु हुँदैन भन्थ्यो है। अब ठ्याक्क भाइलाई भनेको, भाइले मर्छ कि मर्दैन चेक गरिदिउँ भन्छ मनोज भाइ। फेरि मरिहाल्यो भने त ट्याउ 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 नै हुन्छ फेरि है।
भ्लग लास्ट भ्लग हुन्छ, केटाहरूले एडिट गर्छ हालिदिन्छ भाइरल।
त्यही हो,
अबे साले।
किन भन्दाखेरि च्याउ र माटो माछा ट्राई गर्दा च्याइट केटाहरू भनेपछि अनि कसले हाल्छ, हामी हाल्दैनौँ।
भाइको गफ सुनाउन।
दुईवटा भ्लग मलाई हुन्छ
त्यही भएर दुईवटा भ्लग, एउटा दाइको भ्लग र the Romain chef गयो, एउटा रिल्स एउटा भ्लग, एउटा ब्लगर एउटा रिलर्स गयो होइन।
गयो।
अब एउटा फेरि त्यहाँ हेल्पर पनि छ, हेल्पर ह्यान्ड पनि गयो, फेरि तिनजना गयो। हाम्रो भान्जा चाहिँ जे कुरा नि हेल्प छ है, एकदम हेल्पफुल मान्छे हो भान्जा चाहिँ। त्यही हो, एकदम खुसी लाग्छ है।
यो विष बनाएर क्या दाइ, अनि मर्छ कि मर्दैन भनेर चाहेर क्या त्यसले चैट
हामी पनि बिखै हो भन्छ, अब खानु हुँदैन भन्छ होइन।
हुँदैन भन्ने छ होइन, तर हामी ट्राई गर्दैछौँ होइन, फर्स्ट टाइम हामीले ट्राई गर्दैछौँ, मर्छ कि मर्दैन हेरौँ त।
त्यही जे जे हुँदैन त्यही त्यही गर्छौँ है त साथीहरू। है त साथीहरू, हाम्रो चाहिँ टक्क लाएर सरसफाइ नै गर्दैछौँ है। भान्जाले त्यहाँनिर राख्दैछ, मैले नि त्यहाँ ऊ आगो बलिरहेको मुनि नै राखिदिएको छु है। अब त्यहीँ राख्ने हो, सकाइदिने हो है। अब त्यहाँ चाहिँ हाम्रो च्याउ पाक्दैछ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल
तावा मसरुम,
च्याउ है, यो चाहिँ ग्रिल हुँदैछ हाम्रो मसरुम। त्यही हो, अब यही खान्छौँ, ग्याम ग्याम खान्छौँ अनि सर्ट लाएर जान्छौँ, ब्याट्री सिद्धिनु लाग्यो है। ल है त साथीहरू, हाम्रो चाहिँ मसरुम रेडी भइसकेको छ है। म चाहिँ ओइल धेरै नखाने भएकोले टक्क लाएर यस्तो गर्ने है। मनोज भाइले म्या ओइल चाहिँ अति नै निकालिदिने कि। ल ए घाउ लाग्ला आथा त ल हेर्नु तेल। ल भाइ, च्याउमा तेल डुबाएको कि तेलमा च्याउ डुबाएको
यो अझै माछाकै तेल हो दाइ।
हो र? डेन्जर भयो नि यो। ल आथा त
अब हाम्रो त्यो ट्याङ्कर आइसकेको छ, कतिकै आइपुगिसकेको छ, माटो तेलै तेल पठाउने हो आज।
ल है।
माछाबाट निकाल्दै दाइल निकाल्नुहुन्छ। वा
माछा नि च्याउ नि माछा जस्तै छ यार। त्यहाँको है च्याउ नि सेम माछा जस्तै छ। दामी छ ल भान्जा है, दामी।
ल
ल
कस्तो दाइ, अर्को एउटा नि खानु त, पख्नु त एकछिन, अलि यता निकाल्छु यही भिडियोमा है, पख्नु है।
ल
ल निकाल्नु,
ए
तपाईँ चाहिँ कालो आउनु भएको।
तेल रिफाइनिङ गर्दै।
ट्याङ्कर आइसकेको छ, हामी च्याउबाट तेल निकाल्दै ट्याङ्करमा हाल्दै।
मिठो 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 बाबा
सेक्सी।
खतरा। ल भान्सा हेर त
ल ब्रदर ट्राई गरौँ त, के हो खाइदिउँ ब्रो, त्यसैबाट खाइदिउँ।
काजी चाहिँ अब काती चाहिँ धेरै खाइयो।
मिठो बबाल
ए माछा मासु धेरै खायो, ओइल है। अब काती पनि खानु पऱ्यो नि फेरि रियाल बग्ला है।
र्याल चाहिँ नबगाउनु फेरि।
ल है त साथीहरू, हाम्रो चाहिँ सबै यहाँ सरसफाइ नै सबै भइसक्यो, देख्न सक्नुहुन्छ है। अब यो एउटा मात्र हो, त्यो पनि सफा गरिदिन्छौँ। आगो नि निभाइसकेका छौँ, त्यो नि हामी प्लास्टिकमा लगेर टक्क लाएर फल फ्यानलाई साखोमा लान्छौँ है। किनकि आफ्नो बसेको ठाउँमा फोहोर चाहिँ गर्नु हुँदैन। अब त्यही भएर हामी चाहिँ आगो सागो पनि निभाउनुपर्छ है मेन भन्दा, किन भन्दाखेरि डढेलो नलागोस् भनेर है। आगो सागो पनि निभाउनुपर्छ, त्यही हो है।
तर अहिले बर्खा हो, खासै डढेलो त लाग्दैन, तर आगो चाहिँ निमाउनु पर्यो बर्खामा सर्खा।
अब सबै भइसक्यो, अब हामी यहाँबाट टक्क लाएर निस्किन्छौँ है। त्यो साथीहरू, हामी चाहिँ अहिले ट्याक्क लाएर फर्किँदैछौँ है। यहाँ चाहिँ अलि साइकै रहेछ, अब बिचबाट लाने कि के गर्ने के गर्ने भयो कि, कहाँबाट लाने त? बिचबाट चिप्ल्यो भने फेरि दिन्छ भाइले।
ल है त साथीहरू, अब आजको हाम्रो भ्लग चाहिँ यहीँ सिद्धिन्छ है। अब हो के हो, यहाँ त भर्खरै पहिरो आएछ। अब त्यही हो, भिडियोलाई मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेटिन्छौँ है। त्यतिन्जेलको लागि किप वाचिङ है त गाइज।